गाइज मम्मीलाई नयाँ फोन किनिदिएको छु मैले। यहाँ मम्मीको रियाक्सन हेर्नु, रुन लाग्नु भएको छ। हेलो गाइज, welcome Ashita new ब्लगमा स्वागत छ सबैजनालाई। आज म जान लाग्छु बजार। मम्मी र म बजार जान लाग्छु किनकि हाम्रो तरकारी बारीमा धेरै थियो, त्यही भएर हामी बजारमा तरकारी बेच्न जान लाग्छु। मैले काउली लगाएको छु भनेपछि मम्मीले चाहिँ टमाटरको कट्ठा लगाउनु भएको छ। सबैजना साथीहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला है। आज यो भिडियोमा म हजुरलाई देखाउँछु मेरो मम्मीलाई म आज सरप्राइज गर्नेवाला छु कि, किनकि मैले धेरै दिनदेखि सोचिरहेको थिएँ कि म मम्मीलाई सरप्राइज गर्छु सोचेर, तर त्यो मौका आज मिल्यो। त्यही मम्मीलाई थाहा छैन कि म सरप्राइज गर्छु भनेर। मम्मी चाहिँ मलाई बजार तरकारी मम्मीसँग गइदिन्छु भनेर म आएको बजारमा हामी तरकारी बेच्न जान्छौँ। मम्मीले चाहिँ टमाटरको कट्ठा हाल्नु भएको छ, मैले चाहिँ काउली बोकेको छु। साथीहरू अब हेरौँ बाटो हाम्रो गाउँको, हेर्न सक्नुहुन्छ यो बाटो यति रमाइलो ठाउँ छ हाम्रो ठाउँमा होइन। यस्तो वातावरण छ कि चाहे जोसुकै आए पनि तर रमाएर जान्छ। तर के गर्ने, यहाँ बस्न सक्ने वातावरणै छैन। यहाँ हिँडेर जानुपर्छ, 4 घन्टा लाग्छ हामीलाई बजार पुग्न चाहिँ हिँडेर, किनकि हामीले पैदल हिँड्नुपर्छ। के गर्नु अब यस्तै छ हाम्रो गाउँको पहाडको बाटो। भन्ने बेला गाडी मिल्दैन, गाडी पनि आउँदैन। हेर्न सक्नुहुन्छ रोड छ पुगेको तर गाडी छैन। के गर्ने, खुट्टाले हिँड्नै पर्यो। साथीहरू गाह्रो छ हाम्रो गाउँले जीवन, धेरै धेरै गाह्रो छ। अब तपाईँहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला है। अब लागेको छु साथीहरू, मम्मीलाई म आज यस्तो सरप्राइज गर्छु कि मम्मीलाई थाहै नहोस् कि म साँझ दिन्छु, ठ्याक्क साँझ कि खाना खाने बेला दिन्छु मम्मीलाई म सरप्राइज गर्छु। किनकि मम्मीलाई सुटुक्क पारेर म मोबाइल किन्छु, मम्मीलाई थाहै दिन्न। साथीहरू हामी गइरहेको छु बाटोमा, यस्तो धेरै खुट्टा दुखेको छ मेरो, हात दुखेर पुरै रातो रातो भइसक्यो। गाडी पनि पाइँदैन, जङ्गलको बाटो छ पुरै यस्तो छ। फेरि हामी यो आधा बाटो पुगिसक्यो। हेर्नु यहाँको खेत यति राम्रो छ, गहुँ बुएको छ खेतमा चाहिँ, हेर्न सक्नुहुन्छ खेतमा गहुँ बुएको छ। सबैजना साथीहरू हाम्रो गाउँमा काम गर्न आउनु होला, किनकि यहाँ खान मिल्छ, रमाइलो गर्नुपर्छ ल। ऊ मम्मी त्यहाँ पुगिसक्यो, म यहाँ पछाडि छु, यति टाढा छु हेर्नु त। मम्मी त्यहाँ पुगिसक्नु भयो, म पछाडिमा हिँडिरहेको छु बिस्तारै, किनकि सक्दैन नि त, म के गरौँ सक्दैन गाइज। ऊ त्यो छ नि माथिको त्यो डाँडामा, फाइनली म अब रोडमा पुगिसकेँ। हेर्न सक्नुहुन्छ हाम्रो रोडमा यति 2 घन्टा हिँडेपछि ठ्याक्क रोड आउँछ क्या। यहाँबाट फेरि गाडीमा चढेपछि ठ्याक्क बजार आउँछ कि, गाडीमा चढ्नुपर्छ यहाँबाट। फेरि आएको छैन, गाडीको लागि वेट गरिरहेको छु म। स्यास्या गरेर बोकिरहेको छु, यस्तो भारीले गरुङ्गो भयो ठ्याक्क। मेरो 10 केजी जति छ कि यो काउली, 10 केजी बोकेको छु मैले। फेरि हातमा साइड ब्याग छ, 10 केजी काउली छ यहाँ। म मरेँ, यस्तो थकाइ लागिरहेछ होइन। बाटोमा हामीहरू बसिरहेको छु, यहाँनिर मम्मी र एउटा दाजु हुनुहुन्थ्यो, उनीहरू कुराकानी गर्दै हुनुहुन्छ। हामी अब गाडी आउँछ, गाडी आयो, गाडी आयो, हामी अब गाडीमा चढेको छु। फाइनली गाइज हामीले गाडी भेटायो, जिप भेटाएर हामी गाडीमा छु। अब म यहाँ हामी तरकारी बेच्न लाग्छु, किनकि हामी बेचिरहेको छु कि कति ठ्याक्क एउटा अङ्कलले चाहिँ 4 केजी टमाटर लग्ने भनेर म जोखिरहेको छु, यहाँ टमाटर जोखिरहेको छु। किसान हो, किसानले काम गर्नुपर्छ। हाम्रो गाउँमा चाहिँ फेरि यस्तो छ कि बेच्नलाई लाज मान्छन् कि, तर मलाई चाहिँ केही लाजै लाग्दैन। म चाहिँ हरेक काम पनि गरिदिन्छु, जे परि आए पनि गर्न सक्छु तयार। यहाँ हामी टमाटर, हामीले लगाएको टमाटर अब यहाँ बजारमा लगेर हामीले बेचिरहेको छु। फाइनल्ली अब तरकारी 4 केजी जोखिरहेको छु म, 4 केजी यहाँ पुगिसक्यो। अब गाइज अब म आइसकेको छु पसलमा। दाइ, हेलो दाइ, मेरो मम्मीलाई एउटा राम्रो खालको यसरी नेट चल्ने होइन, फिल्म सिल्म हेर्नलाई ऊ हुने कि म मम्मीलाई एउटा सरप्राइज दिन लाग्छु।
हजुर, हेलो हेलो। हजुर हजुर,
तपाईँको पसलमा आएको छु, दिनु त एउटा मोबाइल।
राख्नु मोबाइल है, एकदम राम्रो नेट चल्नको लागि, जहाँ पनि चल्ने मोबाइलको राजा हो यो नेट चल्नको लागि। 4 GB RAM, 64 GB memory card.
अब साथीहरू मैले यो मोबाइल खोलेर हेरिरहेको छु, किनकि म हेर्नु पऱ्यो नि त मोबाइल कस्तो छ भनेर। यहाँ हेर्नु यस्तो वा राम्रो रहेछ, मोबाइल पनि राम्रो रहेछ। म मेरो मम्मीलाई यस्तो सरप्राइज गर्छु कि यो फोन लगेर साँझ, किनकि मम्मीसँग मम्मीलाई भनेर किन्दाखेरि मम्मीले चाहिँ नाइ भन्नुहुन्छ कि धेरै पैसा खर्च गर, नाइ नाइ म किन्दैन, धेरै पैसा खर्च हुन्छ यता यताउता भन्नुहुन्छ कि। त्यही भएर म मम्मीलाई नथाहा दिएर म चाहिँ यो मोबाइल किन्छु।
अब म यो मोबाइलमा यो मोबाइल पसलबाट
नागरिकता हजुर,
मम्मीलाई
लग्न छु।
नागरिकता।
थाहै छैन कि म किन्छु भनेर।
हेलो
यहाँ दाइ चाहिँ अलिकति सस्तो पनि दिनुहुन्छ।
मम्मी चाहिँ उता अर्को ठाउँमा तरकारी बेच्न लाग्नु भएको छ कि म सुटुक्क
दाइ तपाईँ सस्तो पनि दिनुहुन्छ यहाँ?
एकदम सस्तो हजुर, 12,500 रुपियाँ।
यतातिर आएर मोबाइल किनिरहेको छु, किनकि एउटा छोरीले यतिसम्म गर्नु पाउँदा चाहिँ म धेरै खुसी छु कि मम्मीलाई। मम्मी भनेको मम्मी हो, आमा भनेको आमा हो। तपाईँहरूले पनि आफ्नो मम्मीलाई केही न केही सानो कुरामा पनि सरप्राइज गर्नु होला, किनकि तपाईँलाई पनि खुसी मिल्छ, तपाईँको मम्मीलाई पनि खुसी मिल्छ। एभ्रिबडी सबैजना साथीहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नु होला, मम्मीको रियाक्सन साझा हेर्नुपर्छ ल सबैजनाले कस्तो हुन्छ। म यहाँबाट जान्छु अब मोबाइल किनेर दाइलाई पे गरिदिएँ मैले। भोक लागेर राइस पनि खाएँ मैले। गाइज यो नयाँ फोन हो, म मम्मीलाई सरप्राइज दिन जान लाग्छु। मम्मीको रियाक्सन हेर्नु है, सबजनाले हेर्नु होला। सो मम्मीसँग फोन थिएन कि, यो फर्स्ट फोन हो चलाउने, अनि मम्मीलाई म दिन जान लाग्छु, रियाक्सन हेरौँ है सबजनाले। मम्मी के गर्न लागेकी छौ?
खाना पकाउन लागेकी छु यही नै।
क्या दाउ तिमीहरू?
रोटी पाक्यो, मलाई भोक लाग्यो, रोटी दिनु। पाकेन अहिलेसम्म, भोक लागिसक्यो मलाई।
पाकेको अब।
ओहो हेर न, आँखा चिम्म त गर एकछिन, एक कुरा छ
केन के भयो भन्दै चाहिँ केन चाहिँ म गरौँ?
गर न एकछिन,
केन यसो भयो भन्नु भन, म तै गरौँला।
गर न, म एक कुरा छ कि एक सरप्राइज छ त। गर न एकछिन, आँखा यसरी आँखा बिस्तारै चिम्म गर।
ल त
अब आँखा खुल।
के हो यो?
यो मैले तपाईँलाई लागि मोबाइल ल्याइदिएँ कि
त मुलाई के के नभनिकन यसले यति पैसा खर्च किन गर्यो त?
क्या यो मोबाइल समात्नु परेको सबैको मम्मी समात्नु लागि त मोबाइल। हेर मैले तपाईँलाई लागि मोबाइल किनिदिएँ त नयाँ।
मुलाई यत्रो मोबाइल के जाने छ त? नानो मोबाइल छँदैछ मुलाई काम चलाउन लागि, फोन लागि त भए त भइगयो। के चाहियो? म त जान्दैन ती फेसबुक सेसबुक चलाउनु केही जान्दैन।
म सिकाइदिउला, सिकाइदिउला म। हेर मैले ल्याइदिएँ आज, मजाले चलाउनु। अब यहाँबाट यही मोबाइलबाट सबै मोबाइल बनाइदिउला, सब कुरा हुन्छ।
मेरो छोरी म भएर यो मोबाइल यसो मोबाइल देखेँ मैले बा न।
नरो हुन्छ त, योभन्दा कसा कसा अर्को पनि किनिदिन्छु। अब अर्कोचोटि म हजुरलाई अब चाहिने चिज के हो त्यो किनिदिन्छु के। म छु त सबैतिर गर्ने। अर्कोचोटि अर्को किनिदिन्छु। अब नरुनु के, यो त सामान्य हो, केही होइन। अब यहाँ म अब मजाले हजुरलाई अब अर्कोचोटि टिभी किनिदिन्छु, टिभी टिभी
यत्रो के चाहिने थियो बा, नकिने हुने थियो न यति खर्च गरी तुलाई पनि चाहिँदैन रुपियाँ नर।
ना। ल मलाई चाहिँदैन त, म अब मम्मीको सपना पुरा गर्नु छ कि मैले अब ठुलो टिभी किनिदिन्छु मम्मीलाई। ल बिहान पख चाहिँ म यो खुर्सानी सुकाउनु पर्यो, खुर्सानी हाल्नु पर्यो, खुर्सानी हालिरहेको छु म। अब ठ्याक्क मर्निङ भइसक्यो साथीहरू। यो चाहिँ खुर्सानीको ऊ हो कि यसै बनाउनु पर्यो खुर्सानी चाहिँ। हेर्नु त यो खुर्सानी यति ठुलो छ हेर्नु, पुरै गाउँमा यस्तो भइसक्यो मेरो पुरै खुर्सानीको के भयो के भयो यार, यस्तो भयो। हेर्नुहोस् त साथीहरू, सबैजना साथीहरूले, यो चाहिँ खुर्सानी हो। किनकि यो खुर्सानी चाहिँ धेरै भइसक्यो के हो भएको यो। अब यो खुर्सानी चाहिँ अब कोही कोही जन्त हुन लाग्छ अरे, जन्तमा पुरै बिन्टा सिन्टा टिपेर जन्तमा चाहिँ कुट्नुपर्छ ओख्लोमा। मेरो स्वेटरहरू गाइज हाम्रो घरको यहाँ परिसक्यो। ओ my God, तल परिसक्यो के। हेर्नुहोस् है यहाँ अचार पनि छ साथीहरू, यहाँ लसुन सकिसक्यो, अब के गर्ने होइन गाइज। यो डब्बा छ, यो अचारको डब्बा हो नि, म यसलाई गोल हान्छु यहाँबाट ऊ त्यो खोलामा फाल्छु है, पर्छ कि नै। ल रेडी है, 1 2 3 गो। पर्यो। गोल हाने मैले साथीहरू, गोल। हेर्नुहोस् मेरो गाउँ यस्तो छ साथीहरू होइन। अब म तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि होइन, तपाईँहरूले एउटा कुरा याद गर्नुहोस् नि साथीहरू, मेरो युट्युब च्यानल हेरेर तपाईँहरूले सब्सक्राइब पनि गर्नु, सेयर पनि गरिदिनु कि किन हेर्नुहुन्न भन्नु त? तपाईँहरूलाई चाहिँ खासमा चाहिएको चाहिँ के हो? मेरो डेली भ्लग चाहिँदैन तपाईँहरूलाई? मलाई माया गर्नुहुन्न? मलाई माया गर्ने भएपछि त तपाईँले मेरो भिडियो हेर्नु पर्यो नि, हेर्नु पर्यो किन भन्नु त? भिडियो हेर्ने फुल टु स्पिक नगरेर हेर्ने के, पुरा पुरा भिडियो हेर्ने तपाईँहरूले है, पुरा फुल भिडियो वाच गर्ने के, आँखाले यसरी हेर्ने। त्यसपछि मेरो भिडियो अरूलाई पनि सेयर गरिदिने के, हजुरको साथीहरूलाई, आफन्त इष्टमित्रलाई सेयर गर्ने। सब्सक्राइब गरेको छैन भने सब्सक्राइबमा ट्याप्प खिच्ने, घन्टी बजाउने, बुझ्नुभयो? Thank you so much.